नेपाल टेलिकमको 4G विस्तार परियोजनामा भएको अनियमितताको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानलाई तीव्रता दिएको छ। डिजाइन र सम्झौता अनुसारको आपूर्ति र लागत अनुसारको LTE 4G को गुणस्तर कायम नभएको विषयमा अख्तियारले पछिल्लो समय धमाधम बयान लिइरहेको छ। विषयगत अनुसन्धान अधिकृत तथा टिम बनाएर यो विषयमा अख्तियारले अनुसन्धान अघि बढाएको छ। अख्तियार निकट स्रोतका अनुसार छिट्टै मुद्दा लैजाने गरी काम भइरहेको छ। पहिलेको उजुरी तथा त्यसमाथि रहेर मागिएका कागजातले 4G परियोजनामा कैफियत देखिएपछि मुद्दा जाने करिब निश्चित भएको छ। त्यसैले बाँकी रहेका संलग्नको बयान लिने काम भइरहेको अख्तियारले जनाएको छ। खरिदका लागि जिम्मेवार अधिकारीहरूसँगै भेन्डर पनि यो अनुसन्धानमा तानिएका छन्। नेपालको दूरसञ्चार क्षेत्रमा एकाधिकार कायम गर्न सफल हुवावे पनि यसमा अप्रत्यक्ष रूपमा तानिनेछ। हुवावेको बदमासी र लापरवाहीका कारणले नेपाल टेलिकमको 4G को गुणस्तर खस्किएको विभिन्न आन्तरिक तथा नियामकीय अनुसन्धानले पनि देखाइसकेका छन्। नेपाल दूरसञ्चार प्राधिकरण र आन्तरिक रूपमै भएका अनुसन्धानबाट हुवावेले सम्झौता अनुसारकै न्यूनतम काम नगर्दा गुणस्तर खस्किएको पाइएको छ। यो विषयको अनुसन्धान छल्नका लागि हुवावेले कूटनीतिक प्रभाव देखाउँदै आएको छ। गत वर्ष प्राधिकरणले काठमाडौँमै गरेको ड्राइभ टेस्टमा टेलिकमको 4Gमा अपेक्षित तीव्रता नभएको पाइएको थियो। यस्तै आन्तरिक असेसमेन्टमा पनि अपेक्षित गति पाइएको थिएन। 19 अर्ब रुपैयाँ खर्चिएर विस्तार भएको 4Gबाट सहरी क्षेत्रमै अपेक्षित गुणस्तर कायम नभएपछि खरिद तथा प्रक्रियामै प्रश्न उठेको थियो। चौतर्फी प्रश्न उठेपछि अख्तियारले अनुसन्धान अघि बढाएको थियो। प्रारम्भिक अनुसन्धानबाट आधारभूत करारीय दायित्व नै पुरा नभएको पाइएको थियो। यसमा सम्झौता गर्ने कम्पनीसँगै हुवावे पनि जोडिएको छ। लगानी हुने तर त्यसको लाभ उपभोक्ता र कम्पनीले नपाउने, अन्तत नोक्सानीको भारी बोकाउने गरी 4G प्रक्रियामा अनियमितता भएको छ। अख्तियारले 4G परियोजनाको टेन्डरदेखिकै सकल कागजात पहिले नै लिइसकेको थियो। दस्तावेज तथा प्राविधिक सहायताबाट अख्तियारले डेस्क अनुसन्धान सकाएपछि अब बयानलाई सक्रिय बनाएको छ। टेलिकम 4Gमा लागतका हिसाबले करिब 70 करोड रुपैयाँ लाग्ने र सेवाको गुणस्तरमा मुख्य भूमिका खेल्ने एउटा कम्पोनेन्टको जडान नै भएको छैन। 4G तथा 5G नेटवर्कको इन्टरनेट कनेक्सनलाई तीव्र पार्नका लागि आवश्यक पर्ने स्मल सेल नामको उपकरण नै जडान नगरी झारा टार्ने काम भएको छ। नेपाल टेलिकमको 4G विस्तारमा हुवावे मुख्य कम्पनी रहेको CCSI को मुख्य बदमासी हो। कम्पनीले 6000 स्मल सेल उपकरण जडान गर्नुपर्ने गरी सम्झौता गरेको थियो, जसमा कम्पनीले 70 करोड रुपैयाँ बराबरको काम नगरेको हो। जुन उपकरण जडान नहुँदा टेलिकमको 4G सेवाको गुणस्तर नै खस्किएको छ। सम्झौतामा 4G पूर्वाधार तथा अन्य काम सकिएपछि कभरेज क्षमताको अध्ययन गरी स्मल सेल जडान गर्नुपर्ने विषय थियो। टेन्डर गर्दा नै 6000 को हाराहारीमा स्मल सेल जडान गर्नुपर्ने अवस्था रहेको प्रारम्भिक अध्ययनबाट देखाएपछि सोही अनुसार सम्झौता भएको थियो। टेलिकमले 4G का लागि 3 ब्यान्डबाट फ्रिक्वेन्सी प्रयोग गरिरहेको छ। न्यून रेन्जमा 800, मध्यममा 1800 र 2300 मेगाहर्ज ब्यान्डमा उपयोग गरिरहेको छ। 8, 18 र 23 सबै मध्यम रेन्जकै ब्यान्ड भए पनि सहरी क्षेत्रमा विशेष गरी माथिल्लो रेन्जको ब्यान्डका लागि 4G को कभरेजमा सुधार गर्नका लागि स्मल सेल जडान गर्नुपर्ने थियो। सोही अनुसारको सम्झौता पनि भएको थियो। उच्च रेन्जको फ्रिक्वेन्सीको न्यून कभरेज हुन्छ भने न्यून रेन्जको फ्रिक्वेन्सीको पनि अन्डरग्राउन्ड तथा गहिरो ठाउँमा त्यति राम्रो कभरेज हुँदैन। धेरै जनघनत्व हुने ठाउँमा कभरेजमा सुधार गर्नका लागि स्मल सेल जडान गर्नुपर्ने सम्झौता भएको थियो। यो परियोजनामा सम्झौता विपरीतको काम गरेको हुवावेले गुणस्तर खस्काउने काम गरेको छ। सम्झौतामा अमेरिका, क्यानाडा, युरोप, फिनल्यान्ड र अस्ट्रेलियामा बनेको उपकरण प्रयोग गर्न उल्लेख भए पनि एन्टेना अमेरिका तथा युरोपमा नपाइएको बहाना झिक्दै हुवावेले चिनिया एन्टेना प्रयोग गरेको थियो। सम्झौता भन्दा बाहिर गएर जडान भएका उपकरणको विषयमा पनि अख्तियारले अनुसन्धान गरिरहेको छ। यी सबै कारणले गर्दा अपेक्षित गुणस्तर कायम हुन नसकेको टेलिकमकै अधिकारीहरू बताउँछन्। नेपाली बजारमा 4G को गुणस्तर सीमित हुनुका पछाडि भेन्डरका रूपमा हुवावेको पनि कमजोरी देखिएको भन्दै दूरसञ्चार प्राधिकरणले नियामकीय नोट निकाल्ने चेतावनी दिएको थियो। प्राधिकरणकै अनुसन्धान तथा उपभोक्ताको अनुभवमा टेलिकमको 4G प्रदर्शन कमसल पाइएपछि कम्पनीसँगै भेन्डरलाई पनि सचेत गराइएको थियो। कमसल सेवाका पछाडि चिनिया कम्पनी हुवावेको हात रहेको छ। 4G परियोजनाको अधिकांश उपकरण आपूर्ति तथा जडानको जिम्मा हङकङको कम्पनी CCSI मार्फत लिएको हुवावे पटक पटक सम्झौता उल्लङ्घन गर्दै कमसल उपकरण राखेको छ। दिगोपनका लागि के र कस्तो प्रविधि तथा उपकरण राख्ने भनेर तय भएको मापदण्ड र सोही अनुसार भएको सम्झौता उल्लङ्घन गर्दै हुवावेले गुणस्तर कमजोर पार्दै आएको छ।